के छ भने जनताको समर्थन व्यापक छ, जनता राजनीतिक दलसँग वाक्कै भइसकेका छन्।
सारा रोएर बसेको छन्।
तपाईँहरू हेर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादीभित्रका साथी युवक सङ्गठन यहाँ भएका त हरेक सङ्गठनमा थिए नि त, तिनीहरूले कहिले गरिबको लागि आवाज उठाए, कहिले महँगीको लागि आवाज उठाए, उनीहरूका पार्टीका भ्रष्ट नेताहरू भ्रष्टाचारी बन्दाखेरि कहिले कठाला समाते, हामीलाई ऋणै ऋणले थिच्दाखेरि कहिले बोले, आज देश ठप्प हुँदाखेरि उनीहरू कहाँ निधार बसेका छन्? हामी त्यसै निस्केका हौँ, हामी ज्यान माया मारेर निस्केका।
तपाईँले बिउजाउँदै हुनुहुन्छ ती सुतेका युवाहरूलाई, सुतेका युवाहरूलाई बिउजाउँदै हुनुहुन्छ।
हजुर, यो समयले बिउजाएको, समयले, परिस्थितिले
समय परिस्थिति बाध्य
तर अझै पनि सबै नेपाली जनताहरू, सबै शक्तिहरू चाहिँ एकजुट हुन नसकेको भन्ने छ नि त बाहिर त।
एकजुट भइसकेका छौँ हामी। राष्ट्रवादी जति एक छौँ, अरू विपक्षको हामीलाई नसोध्नुहोस्।
के छ अब छिट्टै यो गणतन्त्रको अन्त्य गर्न सक्नुहुन्छ तपाईँहरू?
अन्त्यको दियो बालिसकेका छ, अब आजको पहलबाट हामी सुरु हुन्छ।
त्यो बालेको दियो आज निप्छ?
होइन, दियो किन निभाउने? दियो त जगाइरहन्छौँ हामी, यो त दियो त हामीले जगाइरहनुपर्छ। कुरा बुझ्नुभयो?
त्यो
हिजोसम्म अँध्यारो
यता हेर्नुहोस्,
दियो निभाउनको लागि गणतन्त्र पक्षधरहरू त भिकुटी मण्डलमा ठुलो मान्छेहरू भेला गरेको छन् भन्ने छ नि त।
यिनले जेसुकै गरून् न, एउटा तपाईँ कुरा बुझ्नुहोस्, एकातिर महाभारत अर्कोतिर चाइना, दुइटै ढोका बन्द भए खानेकुरो छैन।
हजुर,
नेपालीको हालत त्यही होइन? ए हजुर, हो कि होइन? आज हाम्रो इन्टरनली प्रोडक्सन केही छ? हाम्रो इन्टरनली प्रोडक्सन केही छ? हामी सबै ढाँक्रे, हामी ऋणै ऋणले थिचेर बसेका बाबु। म पनि नत्र यो बुढेसकालमा यो तालु खुइले खुइले उमेरमा आउनुपर्छ। म इन्टरनेसनल मेडल प्राप्त व्यक्ति हुँ बाबु। मैले दक्षिण कोरिया गभर्मेन्टबाट भने
अब एउटा कुरा भनिदिनु पर्यो हजुरले, के भनिदिनु पर्यो भने यो भ्रष्टाचारको विरुद्ध सोसल मिडियामा कमेन्ट मात्रै गर्ने तर घरबाट बाहिर ननिक्लिनेहरूलाई चाहिँ के भनिदिनुहुन्छ यो भिडियोबाट?
अब यो अहिले उहाँहरूलाई हेर्नुहोस्, हामीले यो व्यवस्था मात्रै परिवर्तन होस्, हामीले लिस्ट बनाएर राखेका छौँ, कसलाई कारवाही गर्नुपर्ने र कसले अकुत सम्पत्ति जोडेर बसेका छन् भन्ने कुरोको लिस्ट हामीसँग छ।
ल भनिदिनु।
हामीले फ्ल्यास गर्दैनौँ।
अनि सुन्नुहोस् है,
खर्बौँको सम्पत्ति, खर्बौँको सम्पत्ति छ यहाँ।
अनि सुन्नुहोस् है।
शेरबहादुरजीदेखि प्रचण्डजी, ए यी जीका कुरै नगर्नुहोस्, हामीले लिस्ट बनाएर राखिसकेका छौँ, हामी छोड्दैनौँ।
तपाईँहरूको व्यवस्था हुने बित्तिकै सबलाई कारवाही गर्नुहुन्छ।
कारवाही भने जो भ्रष्ट छ, जो नेपालीलाई चुसेका छन्, जो नेपालीलाई चाहिँ उनीहरूको सबै चुसेर खाएका छन्, तिनलाई चाहिँ छोड्दैनौँ हामी। साधारणलाई त किन गर्नु, उनीहरू त हाम्रो दाजुभाइ भयो, सच्चा छवि भएको त हाम्रो दाजुभाइ, उनीहरूलाई त हाम्रो नमस्कार छ। हामी उहाँहरूलाई, हामी अर्को पार्टीको एउटा साधारण सदस्य माओवादीकै रहेछ भने हामीले त्यसलाई छिचेर धुधु गर्दैनौँ, किनभने हामी राष्ट्रवादी हौँ। राष्ट्रवादीले कसैले पनि अर्कालाई गिराएर छिचेर धुधु गरेर बोल्दैनन्।
गणतन्त्र राम्रो छ भन्नको लागि सडकमा निस्किरहेका छन् नि केही परिचालित पात्रहरू, पैसा दिइदिई खुवाई खुवाई अनि तपाईँको चाहिँ भ्रम छरी छरी सोझा साझालाई भ्रम छरी छरी काठमाडौँ घुम्न जाउँ भनेर, सेतो टावर हेर्न जाउँ भनेर, त्यसपछि पैसा पनि दिइदिई 1500 पैसा हातमा हालिदिई हालिदिई यिनीहरूले लुटेको धनलाई के गर्छन् त भन्दा सेतो धन बनाउन खोजिरहेका छन्, प्रयास गरिरहेका छन्।
हजुर
यो अन्तिम गणतन्त्र हो। अब राजतन्त्र राजसंस्था आएपछि हामीले लुटेको धनलाई कालो धन भयो भने त समाप्त पार्न सकिँदैन। बरु जनतालाई अलिकति भए पनि शक्ति देखाउँ, जनतालाई बाँडिदिउँ, सेतो धन बनाऊ भनेर लागेका छन् केही मित्रहरू। यिनीहरूले एउटा कुरा के हेक्का राख्छन् भने हिजो राजतन्त्रलाई जसरी यिनीहरूले ढाल्दै गरे भनेर भन्छ नि, त्यो बेलामा राजतन्त्र चाहिन्छ भन्ने पनि मान्छेहरू थिए नि, थिए कि थिएनन्?
हजुर हजुर।
थिए नि। कोही व्यक्ति राजतन्त्र चाहिन्छ भनेर निस्केनन्। समय परिस्थितिको माग थियो भनेर सबैजना चुप लाएर घर बसे राजतन्त्रवादीहरू पनि, मण्डले भन्ने यिनीहरूले अहिले मण्डले भन्छन्, ती राष्ट्रवादी थिए त्यति बेला, तिनीहरू पनि घरभित्र बसे। तर आजको दिनमा गणतन्त्र चाहिँदैन भनेर लाखौँ करोडौँ जनताले चाहिँ गणतन्त्रले गनायो भनेर भन्दै गर्दा गणतन्त्र चाहिन्छ भनेर को लागिरहेका छन्? त्यही गनाएको आलभित्र आफ्नो रोटी सेकेका कुकुरहरू, सडक छापहरू, कुलाङ्गारहरू लागिरहेका छन्।
तर संसारको उत्कृष्ट व्यवस्था भन्छ नि त गणतन्त्र।
त्यसो भएको संसारको उत्कृष्ट व्यवस्था तिनले भनेका छन् जसले यहाँबाट तर मार्न पाएका छन्। हामीलाई यो उत्कृष्ट व्यवस्था लाग्दैन साथीहरू, लाग्छ कसैलाई? कसैलाई लाग्छ?
लाग्दैन, झुटो। त्यसलाई यसरी यसरी हानिदिनुपर्छ, यसरी ल झुटो हान्यो ल।
यो संसारको उत्कृष्ट व्यवस्था यो हुनै सक्दैन, किनकि नेपाल एउटा मौलिक भूमि हो।
यही व्यवस्था होइन, चाइनाले फड्को मारेको
सुन्नुहोस्, म अर्को यसमा तर्क गर्छु। कुनै विदेशीको भारी बोकेर, कुनै विदेशीको भुइँ चढेर यो देशमा आएको व्यवस्थाहरू, चाहे उदारवाद होस्, चाहे गान्धीवाद होस्, चाहे माओवाद होस्, चाहे लेनिनवाद होस्, चाहे मार्क्सवाद होस्, कुनै वाद, म भन्छु यो व्यवस्था भनेको रन्डीको छोरो व्यवस्था हो साथीहरू, हो कि भन्नुहोस्? बेस्याको छोरो व्यवस्था हो यो। त्यसो भएको कारणले गर्दा यस्तो व्यवस्थालाई हामीले मिल्काउनु पर्छ भनेर लागेको। यो बेस्याको छोरोको व्यवस्थामाथि चढ्ने यी कुकुरहरू, रन्डोहरू, यिनीहरू, यी रन्डोहरूलाई हटाउनुका निम्ति हामी लागेको। र यो देवभूमिमा यसरी यिनीहरूले जुन तरिकाले चाहिँ यसरी यिनीहरूले बलात्कार गरिरहेका छन्, यसको विरुद्धमा पनि हामी लागेको साथीहरू। अनि अर्को कुरा म यसैमा भन्न चाहन्छु, यो देवभूमि मौलिक भूमि आज हाम्रो शक्ति केन्द्र हाम्रो राजा हो भनेर हामी लागिरहेका छौँ, तर यिनीहरूको शक्ति केन्द्र कोही वासिङटन डिसीमा छ, कोही दिल्लीमा छ, कोही तपाईँको चाहिँ बेजिङमा छ, कोही मस्कोमा छ। अनि यिनीहरू यो देश राष्ट्रवादी हुन्छन् कि हामी राष्ट्रवादी हुन्छौँ साथीहरू? हो कि होइन भन्नुहोस् त साथीहरू? जाऊ,
के लाग्छ तपाईँलाई, के लाग्छ? 17,000 मान्छे मारे भन्नुहुन्छ, 50,000 भन्दा बढी अझै घाइते, कति बेवारिसे भएर हराएका छन्, ती सब देखिरहँदाखेरि ती पीडित परिवारहरूले तपाईँलाई साथ दिन्छन् जस्तो लाग्छ अझै?
त्यो 17,000 मान्छे मारेका घरमा आफ्ना परिवार मरिरहेछन्, प्रचण्डलाई साथ दिन्छन् तिनले? ल भन्नुहोस् त साथीहरू।
भात खाएको कि तिनीहरूले गु खाएको? ल भात खाएको कि गु खाएको?
दिइसक्यो नि, दिइरहेछन्,
ल भनिहाल्यो ल।
आफ्नो परिवार मारिरहेछ होइन, आफ्नो तिनले त आँखा उगार्नु पर्यो।
कसरी समेट्नुहुन्छ ती सब परिवारहरूलाई? तपाईँहरूको संस्था मान्याउन
आँखामा लागेको कालो पर्दा प्रचण्डको मिठो चिप्ल्याउने भाषामा जुन परेका छन् नि, छेपारो प्रवृत्तिमा उनीहरू भुलेका छन् नि, त्यो चिन्नु पर्यो उनीहरूले।
छेपारो प्रतिविधि
तपाईँले काम गरेर ल्याउन सक्नु पऱ्यो नि त तपाईँहरूतिर।
के पाए उनीहरूले? 17,000 मान्छे मरे, आफ्नै परिवारका मान्छे मरे, ती पीडितहरूले के पाए? आज टिआरसीसँग के साटियो? कुलमान साटियो, हो कि होइन? हिजो तपाईँको जनार्दन शर्माको सीसीटीभी फुटेज काण्डसँग एम अधिकारी साटा, हो कि होइन? अनि हिजो एमसिसी घातक हो भनेर कार्यकर्तालाई बाहिर सडकमा उफारेर भित्र सदनमा ढ्याप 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 एमसिसी राम्रो भनेको हो कि होइन?
कति साटेको थिए छोरी महले गगन थापा र विश्व प्रकाश यिनीहरूलाई नि
यस्ता छेपाराहरू कालोमा बसे कालै हुने, रातोमा बसे रातै हुने, सेतोमा बसे सेतै हुने, यी छेपाराहरूको पछि लाग्ने अझै पनि यिनीहरूलाई हामीले राम्रो भन्ने। त्यो भएर अबको वार पार भनेको राज संस्था सहितको एउटा संवैधानिक व्यवस्था नभएसम्म, यी कुकुर सडक छापहरूको नली हाड नफुकेसम्म यो देशमा सही चयनको आवाज हामी जस्ता युवाहरू काम गरेर खान पाउने व्यवस्था आओस् न। हामी आज राष्ट्रिय झन्डा बोकेर यो ब्याज लाएर हिँड्नुपर्ने अवस्था हामीलाई नआओस् न। हामीलाई काम गरेर खाने व्यवस्था आओस्, हामीले काम गरेर हाम्रो परिवार पाल्न सक्ने अवस्था आओस्। हामीले चाहेको त्यति नै हो।
यो अवस्था तपाईँहरूले ल्याउनुहुन्छ यो तपाईँलाई जनताले साथ
ल्याउनको लागि
ल्याउनको लागि
दियो भने
मरेर हुन्छ, मारेर हुन्छ, हामी यो व्यवस्था लिएर आउँछौँ। र एउटा कुरा के बुझ्नुहोस्, भैरव बरियालले भनेका छन् एउटा कवितामा साथीहरू, बन्दैन बिहानी, हुँदैन बिहानी मिरमिरेमा दुई चार तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए।
मर्न र मार्न तयार हुनुहुन्छ तपाईँहरू, मर्न मार्न तयार हुनुहुन्छ।
ताले ताले
गलत। पहिलो वाक्यांश ठिक छ, दोस्रो वाक्यांशलाई मैले अब सच्याउन चाहन्छु साथीहरू। हिजोको दिनमा भैरव बरालले भनेको कविता ठिक छ, उहाँलाई धन्यवाद, उहाँले एकदमै राम्रा शब्द कोर्नुभयो, तर आजको दिनमा यो होइन हो। यथार्थ कुरा, सत्य कुरा के हो भने हुँदैन बिहानी मिरमिरेमा दुई चार तारा झरेर नगए, सत्य कुरा हो, तर बन्दैन मुलुक दुई चार कपुत मारेर नगए साथीहरू। सपुत मरेर देश बन्दैन रहेछ। धर्मराज शुक्रराज शास्त्रीदेखि लिएर गङ्गालालसम्म बितेका र आजसम्म हजारौँ नेपालीहरू अङ्गभङ्गदेखि लिएर शहीद बनाइएका छन्। माओवादीले बाँडेका शहीदहरू त आज तास खेल्दाखेरि जुवाडेहरूले बाँडेको तासको पत्ता जस्तो छ साथीहरू। अनि त्यो शहीदको मर्म यो देशको भावना बुझ्यो। आज सिमाना 18 किलोमिटर ओर आएर इन्डिया बसिरहेको छ, आज हाम्रो छातीमाथि डोजर चलाइरहेको छ इन्डियाले। अनि त्यसपछि गएर यिनीहरू देशमा शहीद बनाएका छन्। शहीदको मर्म के हो? शहीद भनेको देशका निम्ति बित्नु पर्यो, देश बनाउनका निम्ति बित्नु पर्यो, बल्ल त्यो शहीद हो। तर यहाँ प्रचण्डका लागि, प्रचण्डका परिवारका लागि मर्नेहरू शहीद हुने यो कस्तो व्यवस्था हो?
अब भैँसीलाई मात्रै भन्न बाँकी छ शहीद।
त्यसो भएर यो हो हाम्रो कुरा।
हामी लड्नको लागि, हामी यहाँ लड्नको लागि चामलहरू गुन्द्रुकहरू दाल लिएर आएका छौँ। मैले हाम्रो गाडीमा गएर चेक गर्नुहोस् एउटा दुईवटा।
कहाँदेखि लिएर आउनुभयो चामल गुन्द्रुक चाहिँ?
हामी चितवनबाट आएको, चितवनबाट आएको।
चितवनदेखि आउनुभएको। कति दिनको लागि आउनुभएको छ?
अब हामी कुनै निश्चितै छैन, आज भोलि आज सायद अन्तिम हुनसक्छ होइन। यसको बारेमा हाम्रो मेरा सर, हाम्रो चाहिँ मेरो धार्मिक लिडर चाहिँ उहाँले
आजै सम्भव छ, आजै सम्भव छ।
राजालाई नारायण हिटी र दुर्गा दाईलाई बालुवाटार नछिरासम्म साथीहरू, हो कि होइन भन्नुहोस् त? राजालाई नारायण हिटी र दुर्गा दाईलाई बालुवाटार नछिरासम्म हामी यहाँ सशक्त रूपमा छौँ।
यति सजिलै छ, यति सजिलै छ नारायण छिराउन राजालाई र बालुवाटारमा दुर्गा प्रसादलाई छिराउन।
हो, सहज छैन। हिजोका राजा जस्ता सोझा छैनन् नि अहिलेका कपुतहरू, यिनीहरूले जनता मार्न सक्छन् आफ्नो व्यवस्था जोगाउनको लागि, तर हामी बुलेट प्रुफ ज्याकेट लाएर भए पनि यिनीहरूको प्रतिकार गर्छौँ साथीहरू।
धेरै धेरै धन्यवाद सर।
धन्यवाद, नमस्कार।
सहभागी जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, अमेरिकामा बसोबास गर्दै आउनुभएको सुनिता पाण्डेज्यूले पानीहरू खुवाइदिनुहोस्, नतिर्खाउन् जनताहरूलाई भनेर भनिसक्नु भएको छ।
हजुर हजुर, 12 लाख नेपाली जनताहरूलाई पानी खुवाइदिनु भनेर उहाँबाट सहयोग गर्नुभयो।
उहाँले सहयोग गर्नु भइसकेको छ भने हामी किन चुपचाप लागेर बसेका छौँ? घरमा बसेर किन रमिता हेरिरहेका छौँ? निस्क्यौँ न रोडमा, मैदानमा आउँ र साथ दिउँ एकजुट भएर यस जनआन्दोलनलाई सफल पार्नलाई।
यस्तो नि त, जनताहरू त आन्दोलनमा आउँदा आउँदा सडकमा आउँदा थाकिसके, फेरि यो आन्दोलनमा आएर हामी कतै धोका त पाउँदैनौँ भन्ने पनि त होला नि त।
तपाईँ थाकिसक्नुभयो होला इन्टरभ्यू लिँदा लिँदा, तर जनता अगाइसके, अब जनता थाक्दैनन्, बुझ्नुभयो नि?
कुन विश्वासले आउने? थाक्दैन। त्यो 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 ऊर्जा
भाषणबाट
त्यो
दिनुभएको छ तपाईँहरूले जनतालाई।
हौसला आइसक्यो, बुझ्नुभयो नि?
हामी आफू नै अहिलेसम्म चुपचाप लागेर बसेको थियौँ, हेरी मात्रै राखेको थियौँ, कसले यसले राम्रो गर्ला कि उसले राम्रो गर्ला कि भनेर, तर नहुने रहेछ।
हजुर हजुर हजुर।
अब हामी स्वयं आफै नै फिल्डमा उत्रिसकेको छौँ।
हो, फिल्डमा उत्रिसक्नु भएको तपाईँहरू? के छ यो फिल्डले सार्थकता पाउँछ कि के पाउँछ?
उत्रिसकेको छौँ हामी।
यो हराउने हो कि बाटोमा जाँदा जाँदै?
होइन, साथ पाउँछ, होइन होइन, हराउँदैन। अब त यो कुनै पनि हालतमा हराउन सक्दै सक्दैन। अहिले सारा जनताहरू भोक प्यास सबै माया मारेर अहिले यो चर्को घाममा बाहिर बसेर लडिरहेको छन् देशको लागि। यस्तो लडिरहँदाखेरि अरू मान्छेले चाहिँ किन बुझ्दैनन्? अरू मान्छे चाहिँ कोठाभित्र किन बस्छन्? उनीहरू पनि बाहिर निस्किनु पर्यो, मैदानमा आउनु पर्यो उनीहरूले पनि, हो कि भन्नुहोस् त?
ल्याउन सक्नु भएन होला नि त तपाईँहरूले, ल्याउन सक्नु भएन कि बा तपाईँहरूको कमजोरी पो हो कि?
नागरिकहरू स्वस्फूर्त आफ्नै तरिकाले तपाईँहरूले हेर्नुहोला, तपाईँको चाहिँ घर घरबाट तपाईँको चाहिँ मान्छेहरू चाहिँ लाखौँ मान्छेहरू निस्किन्छन्, हेरिराख्नु होला।
हामीले पैसा तिरेर ल्याएको होइन।
अब केही क्षण बाँकी छ, हामी यहाँबाट प्रस्थान गर्न
सुन्नु न, अब तिनकुनेमा तपाईँहरूको कार्यक्रम छ, घरैभरि मान्छेको भिडाभिड छ, तिनकुनेमा के छ थाहा छैन। यो सब देखिरहँदाखेरि पक्कै आज के हुन्छ कि भन्ने एउटा आशंका त गर्न सकिन्छ।
15 देखि 20 लाख मान्छे
केही हुँदैन।
15-20 लाख आइसक्यो।
आइसकेको छन् मान्छे, 15-20 लाख।
हामी शान्तिपूर्ण तरिकाले व्यवस्था परिवर्तन, राजा र हिन्दू राज्य कायम गर्नको लागि हामीले शान्तिपूर्ण आन्दोलन यो चाहिँ हुन्छ, हाम्रो शान्तिपूर्णै हुन्छ।
हजुर, शान्तिपूर्ण हुन्छ।
यो यस्तो भाइ जनआन्दोलन त भने मैले अघि, तर यो चाहिँ सरकारमाझ एउटा हामीले दबाब सिर्जना मात्रै गरेको हो, थ्रेडिङ जस्तो मात्रै हो।
दबाब सिर्जना गर्ने,
तर्साउन खोज्नु भएको
हामी अब फिल्डमा उत्रिसक्यौँ र तर हाम्रो कुनै
के आधारले बोल्नुभयो त फेरि ब्याक हुँदैन भनेर?
हामी किन के?